म काठमाडौँ हिँडेको, यहाँनिर हेर्नु त बिच बाटोमा इभी गाडीको दुर्दशा हेर्नु त। इभी यसरी ल्वाप्पै खसेछ त्यहाँ, आधा चाहिँ तल गएछ होइन। अब यहाँ डोरी लाएर चाहिँ मान्छेहरूले यहाँनिर तान्दैछन् इभी, कोही ठेल्दैछन् कोही तान्दैछन्। ल हेर्नु है यहाँ। त्यही भएर ड्राइभरहरूले पनि अलिकति ख्याल गरेर हिँड्नुपर्छ क्या। हेर्नुहोस् त यस्तो बिजोग अवस्थामा अब आधा पल्टेको छ होइन, यता डोरी लाएर चाहिँ तान्दैछन् होइन। अब यहाँ गाडीको चाहिँ जाम लाग्न लाग्यो, म भर्खरै आइपुगेको, बाटो पनि फेरि त्यही मात्रै रहेछ होइन। ल हेर्दा हेर्दै गाडीको ताँती लागिसक्यो, अघि त्यही गाडी मात्रै थियो। ल हेर्नु त यस्तो बिजोग अवस्था हुन्छ होइन। त्यही भएर हिँड्दाखेरि चाहिँ मान्छेले संयमता अपनाउनु पर्छ क्या। हिँड्दाखेरि मान्छेले संयमता अपनाएन भने त्यस्तो हुन्छ क्या। अहिलेसम्म केही थिएन यहाँनिर, जम्मा जम्मी एउटा गाडी त्यही गाडी मात्रै थियो होइन। अब अहिले यहाँनिर 81 गाडीको जाम लागेर गाडीको ड्राइभरहरू नै जय घन्टी जय घन्टी भन्दै हिँड्नु है। बाटोको हविगत यस्तो छ होइन। बाटो यस्तो भइसकेपछि त अलिकति संयमित भएर कुदाउनु पर्छ नि यार गाडी त। के गर्ने के गर्ने, यहाँनिर म हेर्छु क्या गाडीहरू एक ठाउँमा हिँडिरहेको हुन्छ, त्यहाँबाट आफू अर्को ठाउँतिर मान्छेहरू अर्को ठाउँमा आउँछन् क्या।
यो बिपी राजमार्ग हो। ती माथि भत्किएर बाटोको हविगत यस्तो छ होइन। गाडीहरू यहाँ यसरी कुद्छन् नि, तल्लो छेउ र माथिल्लो छेउ, तल्लो छेउ र माथिल्लो छेउ गरेर क्या, तछाड मछाड गरेर एकदम हतार हुन्छ क्या गाडीहरूलाई। हेर्नु त अब हुन त हामीलाई पनि हतारै छ, बसेर एकछिन भिडियो त्यहाँनिर गरेको भए कन्टेन्ट हुन्थ्यो होइन। अब अझै थोरै छैन बाटो पुग्नलाई, अब यो भिडियो गरिबस्यो भने आफैलाई रात पर्छ, अहिले यसै पनि रातै परिरहेछ। बाटो यस्तो खाल्डाङ खुल्डुङ यताउति तल माथि भइसकेपछि त अलिकति गाडीहरूलाई पनि ड्राइभरहरूले नि अलिकति केयर गर्नु पर्यो होइन। यस्तो हुन्छ भनेर चाहिँ जान्नु पर्यो नि त। ए कुदाएको छ ज्यान फालेर होइन। अहिले एकैछिनमा देब्रे साइडतिर भएको गाडी आफू पछि पछि हिँडेर ओभरटेक गर्नु खोज्यो अनि स्वाट्टै दाहिनेतिर ल्याएर हुन्छ क्या। यस्तो छ यो बाटोको अवस्था। यो बाटोले कहिले न्याय पाउला होइन। अब हुन त छेउछेउबाट बन्दैछ, यो कहिले बनिसक्ला। धुलोले यस्तो हुन्छ कि आम्मामा, म त कतिचोटि बाइकै नलिकन आइसकेँ क्या यो धुलोको कारणले गर्दा। बरु गाडीमा आयो आनन्द भनेर क्या। अनि अब फेरि काठमाडौँतिर आइसकेपछि पठाओमा पैसा तिरेर हैरान। अझ अहिले त याङ्गो निस्केको छ र याङ्गोले अलिकति के चाहिँ हेल्प गरेको छ क्या, अलिक सस्तो पर्छ। नत्र त यहाँबाट त्यहाँ जा 150, त्यहाँबाट उता जा 200, त्यहाँबाट उता जा 100, कम्ता गाह्रो हुँदैन। फेरि अहिले यो बाटो कता हो कता होला, म माथिबाट नि आइरहेछ, यताबाट नि छ, बाटो कता हो कता थाहा नपाएर होइन। अब यो तल तल जाउँ भनेर म चाहिँ तल तल हिँडिरहेको छु। बाटै बाटो छैन अहिले, कता खोलामा जाने हो कता के हो, वाक्क लाग्दो बाटो छ। अझ यहाँभन्दा अलिकति माथिपट्टि त्यो चौकी डाँडा भन्ने ठाउँमा त गाडी नचढेर अहिले जाम हुन्छ त्यहाँ होइन।
यहाँ त पुरै ग्राभल ओछ्याएको रहेछ फेरि।
अहिले चाहिँ म यहाँनिर ठ्याक्कै त्यो अफरोड सकेर यहाँनिर भकुन्डे बेसी निस्केँ। अनि यहाँ चाहिँ एउटा वर्कसप रहेछ, अनि त्यहाँनिर चाहिँ बाइक वासिङ गर्नु पऱ्यो भनेको, बत्ती पो रहेन रहेछ हो। साँझ परिसक्यो, म यहाँ छु, आँखा एकदम चिल्लाइरहेको छ, मुख सुख धुने कार्यक्रम गर्नुपर्ने छ। यस्तो पो छ यहाँ है, हेलमेट त्यहाँ राखेको छु, चाबी बाइकमै राखिरहेको छु होइन। साँझ पर्न लाग्यो, बाटो त लास्टै खतम छ नि यार, भकुन्डे बेसीसम्म खतम। टक्क यहाँनिर बसेर खाजा खान लागेको छु है म चाहिँ। यहाँनिर